आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर, जो जेनजी आन्दोलनका अदृश्य नायकको रूपमा पनि परिचित भए, उनले प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा लामो छलफल गरे। तर छलफलमा के भयो कुराकानी भन्ने वास्तविक छलफलको विषयहरू सार्वजनिक गरिएको छैन। उनी स्वयं आफूलाई पनि कुनै बेला प्रधानमन्त्रीको रूपमा जेनजीहरूले प्रस्तुत गरेका कुराहरू पनि सार्वजनिक भएकै हुन्। उनी प्रधानमन्त्री बनेनन्, तर उनको समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनिसके पछाडिको यो भेटघाटलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँहरू बिचको त्यो 2 घण्टा लामो छलफललाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? के हो कुराकानी भयो होला त्यहाँ?
यतिखेरको यो भेटघाटलाई हामीले आश्चर्यजनक मान्नु पर्दैन, किनभने यो आन्दोलनको बाट जुन दिन हैन नेपाली तानाशाहको बहिर्गमन भएको थियो, सोही दिनको आएका नामहरूका पात्रहरू, प्रधानमन्त्रीको लागि पात्रहरूको नामहरू त्यो तत्कालीन अवस्थामा सामाजिक सञ्जाल र को हुँदैछ भनेर मान्छेले देखिएका व्यक्तिहरू यी दुई पात्र हुन् हैन। र बालेनले प्रस्ताव ट्रान्सफर गरे, हस्तान्तरण गरे प्रस्ताव त जेनजीको प्रस्ताव बालेन भनेर सामाजिक सञ्जालबाट आइसकेका थियो।
चर्चामा आयो,
उनले त्यो प्रस्तावलाई ट्रान्सफर गरे, अर्थात् हस्तान्तरण गरिदिएका हुन् सुशीलालाई। योसम्म कसैले काहीँ केही भन्नु परेन, छर्लङ्ग घर बस्नेले पनि थाहा पाएको छैन।
छरपष्ट छ।
र आज उहाँहरू दुईजना बिचमा भेटिनु भनेको, र अहिले त गृहमन्त्री नै, अहिलेको गृहमन्त्री भने बालेन शाह होइन, शाह नै भन्नु पऱ्यो नि त हामीले, ओमप्रकाश शाह भने भयो नि त होइन। मैले अरूलाई पहिलाकालाई नाम
किन ओमप्रकाश अर्यालजी र बालेनजीको सम्बन्ध अनुसार
सुन्नु न, पहिला अरूलाई नाम राखे जस्तो अहिले पनि नाम राख्ने भनेदेखि ओमप्रकाश शाह भन्नु पऱ्यो, किनभने बालेन शाहको नै प्रतिनिधित्व हो। अहिले नाइ भनेर कसैले स्वीकार्नेवालै छैन, किनभने उनका सल्लाहकार तिनै थिए र बालेनको प्रस्तावमा ती गए भनेर अस्ति हामीलाई ऊ भइसकेको छ। जिन्जीका होइनन्, जेन्जीका होइनन्, बालेनका हुन् होइन। अब यो प्रश्न देखिया छ।
अब यसरी हेर्ने हो भने त यो क्याबिनेट नै बालेनको माताहतमा बनिरहेछ, उनको निगरानीमा बनिरहेछ जस्तो देखिन्छ।
अब यसमा पनि के गर्ने भन्नु होइन, त्यो हिजो व्हाइट बडीको समर्थनमा गिरिबन्धुको सरकार थियो, ढकनछाप सरकार भने पछाडि यो सरकार जेन्जीहरूको आन्दोलन पछिको सरकार, जेन्जीको सरकार नभन्नुहोस्, जेन्जीको आन्दोलन पछिको सरकार चाहिँ उनीहरूकै हो। यहाँ हामीले हिजो गिरिबन्धु र व्हाइट बडीको भेटघाट हुँदाखेरि हामीले अचम्म मानेनौँ होइन। अर्को धुन्धकारीको र सँगको भेटघाटलाई पनि हामीले अचम्म मानेनौँ। गिरिबन्धु र धुन्धकारीको कनेक्सनहरू हुन्छन् भने अहिलेको अवस्था भनेको त्यो छ। देशलाई केही गरौँ भन्ने निचोडका साथ छलफलमा अगाडि बढ्यो भनेदेखि यो स्वागतयोग्य हुन्छ। हरेक परिवर्तनले उपलब्धि ल्याउँछ, त्यो उपलब्धि पाइयो पाइयो पाइयो, त्यो कसैका बाउले छेक्नै सक्दैन, त्यो सँगसँगै आइसक्यो होइन। जुन घर डढो, घर डढ्दाखेरि त्यो क्षति भयो होला, राज्यलाई कोषलाई अप्ठ्यारो पर्ने भयो होला, ठेदारका दाँत रसाइसकिहाले, उसको त टेन्डर खुलो नि त होइन, कमाइ खुलो नि त। त्यहाँ हरेक क्षेत्रमा हरेकलाई जियाउँदा नि फाइदा हुने मान्छेहरू त रहेछन् नि त। बैङ्क डुब्दा नि फाइदा हुँदो रहेछ, बैङ्क चल्दा नि फाइदा हुँदो रहेछ, चल्दा ब्याजदर सस्तोमा लिएर आएर काम गरेर कमाउनु पाइँदो रहेछ। डुब्दाखेरि होइन बढी ऋण भएको मान्छे आत्तिँदो रहेछ, बाउ घटाएर बेच्दो रहेछ, पैसा उनलाई फाइदा हुँदो रहेछ होइन। एउटालाई घाटा एउटालाई फाइदा त भइहाल्दो रहेछ। त्यो हामीले देखेकै हो भनेदेखि यसले केही उपलब्धि निकालेर ल्याउँछ। अब एउटा कुरो के चाहिँ राख्न सक्छु भनेदेखि आम जनताको एक्सेस हुने गरी 24 घन्टा एउटा च्यानलबाट प्रकाशित हुने गरी हो, 24 घन्टा चारवटा ऊ राखेर यो सिंहदरबार र बालुवाटार शक्ति केन्द्रहरूले धाउने ठाउँ, यहाँ चाहिँ अब टेलिभिजनको एउटा च्यानल खोलिदिएर त्यहाँ सिसी क्यामेरा राखेर प्रत्यक्ष प्रसारण गर्नुपर्छ। जान आउनलाई केही पनि रोकिएन, गुमराहमा जान पाइएन। त्यसको लागि त्यो त पऱ्यो नि त।
जान आउन भेटघाट गर्न सबैले पाइयो, तर त्यहाँभित्र के के भयो भन्ने कुरा नागरिकलाई जानकारी।
त्यो गइसके पछाडि पटक पटक गएको देखिए पछाडि स्वार्थ के होइन, आवश्यकता के, ती मान्छेहरूको परिचय गते गतेको हुन्छ। त्यसकारण प्रवेशद्वारको सिसिटिभीको अहिले छ, नभएको होइन, त्यो प्रकाशित गर्दै पछाडि मात्रै भेटिन्छ।
च्यानल खोज्ने भने टिभीमा त्यो च्यानललाई लिएर जाँदाखेरि गतिविधि कस्तो छ त्यो देखिनु पर्यो। मैले पहिला एकचोटि कोटेश्वरमा जाम छ कि छैन भनेर हेर्न पाइन्थ्यो क्या, टेलिभिजनमा टिभीमा हेर्न पाइन्थ्यो, गाडीहरू जम्मै गरेको रोकिएको जम्मै देखिन्थ्यो, लाइभ आउँथ्यो क्या। हो, त्यो लाइभ एउटा च्यानल चाहिँ सचिवालय र बालुवाटारमा जरुरी छ,
सञ्चार मन्त्रीलाई त्यो सुझाव पनि दिनुपर्ने हो।
त्यो चाहियो। अब हाम्रो खरज जगदीशजीलाई यो कुराहरूको त्यसमा ध्यान आकर्षण होस् भन्छु।
आम सञ्चार क्षेत्रमा काम गरेका जगदीश कणेल छन्।
अर्को सल्युट योग्य ऊ छ, हिजो अस्ति नै थिएँ म गाउँ पुगेको थिएँ 2-5 दिन अगाडिदेखि। मेरो मनमा पूर्व विशिष्टहरूलाई दिएको सेवा सुविधा सब रोक्नुपर्छ सरकारले, त्यही पैसाले पुनर्निर्माणलाई धेरै ठुलो सपोर्ट हुन्छ
तपाईँले त यो आज होइन पहिलेदेखि
होइन, पहिलेदेखि भनेर आएको हो। त्यो गरिसके पछाडि अहिले पनि अझै भन्नुपर्छ भनेर लागेको थिएँ। खुसीको कुरो, धन्यवाद। आजबाट त्यो भएको छ, निर्णय भएको छ होइन,
ओली सरकारले गरेका धेरैजसो निर्णयहरू बदर गर्ने क्रमहरू अगाडि बढिरहेछन्।
बदर हुँदैछन् एकदम एकदम। अनि यो सुकुम्बासी समस्या समाधान आयोगका अहिलेका यो भूमि आयोग भनेर पठाइएको त्यो बन्द गरिएको छ होइन। यसमा म धन्यवाद दिन्छु र तपाईँलाई म अलिकति देखाउँ, यो म अहिलेदेखि लागि परे होइन, यो मेरो घोषणापत्र र निर्वाचनको पम्पलेट दुइटै हो।
देखाउनुहोस् न।
पछाडिपट्टि घोषणापत्र, अगाडिपट्टि पम्पलेट, प्रति गोटा 15 रुपियाँ दरले बनाएको मैले यो 10 पैसामा नै बन्थ्यो बाँड्नलाई, पढ्दैन मान्छेले, पढोस् भनेर बनाएको थिएँ। यसमा प्रष्ट देखिहाल्नुहुन्छ तपाईँले, बोधराज नेउपाने क्षेत्र नम्बर 2 जोरखोको स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्य होइन, ब्ल्याक लिस्टमा परेको थिएँ, अब घटो गोकुल बास्कोटा होइन।
एकदमै स्वतन्त्र उम्मेदवार, प्रतिनिधि सभा सदस्य, तपाईँको प्रतिस्पर्धी गोकुल बास्कोटा।
अब घगडानकै फेरि मलाई 17 नपुग्या त हो नि 100लाई जनताले दिया भोट, लाज मान्नु पर्दैन। मैले बढाएर भन्ने गरेको छ, बढाइ चढाइ गर्न आउँछ। 380 भोट आएको मेरो, 3टा घरको 80वटा बाहिरको, 100लाई 17 नपुग्या, अनि त्यसलाई बढाइ चढाइ गर्दाखेरि 380 आएको, 3टा घरको आमाले दिनुभयो, श्रीमतीको मेरो 3टा घरको 80वटा बाहिरको लसिन। यसमा मेरो के थियो नारा भने तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रण गर्न 500 र 1000को नोट बहिष्कार।
अहिले यो विषय बहसको रूपमा धेरै चर्किएको छ, ख्याल गर्नुभएको छ? 500 र 1000का नोटहरू ब्यान गर्नुपर्छ भनेर
यो नारासहित म काभ्रेली जनताहरूको माझमा पुगेको थिएँ। अब जब मलाई 500 र 1000को नोट चाहिने रहेछ भोट दिनलाई, म बहिष्कार भन्दै गएको, मेरो भोट आएन। सिधा कर प्रणाली, हर्जना जरिवाना खाली भन्ने अर्को नारा थियो मेरो। भनेको जनताले तिरेको कर सोझो राजस्व खातामा व्यवस्था हुनुपर्छ, बगैँदा रहँदैन, बगैँदा नभए पछाडि हर्जना जरिवाना कसरी लाग्यो? लाग्छ?
लाग्दैन।
बगाउँदै रहँदैन त कसरी लाग्छ? जनताले तिरेको कर, सिधा कर प्रणाली, हर्जना जरिवाना खाली, कहिले पनि जनतासँग हर्जना जरिवाना भनेर लिन पाइने छैन भन्ने मेरो मान्यता थियो। निःशुल्क शिक्षा र स्वास्थ्य निवृत्तिभरणको व्यवस्था भनेको कर सिधै जाँदाखेरि करदाता भनेको अन्तिम उपभोक्ता हो, विनोद चौधरी होइन क्या,
ऊ उत्पादक हो,
एजेन्ट हो के पैसा जम्मा गरिदिने। चाउचाउ बेचेर उसले 3 रुपियाँ दरले भ्याट जम्मा गर्छ, त्यो पैसा कलेक्सन गरिसके पछाडि लिएर घर बुझाइदिने हो। चाउचाउमा लाग्ने भ्याट तिर्ने भने चाउचाउ खाने हो, मिडिएटर मात्रै हो, बिचको कमिसन सहितको मिडिएटर।
उपभोक्ता र सरकारको बिचको मिडिएटर।
अब यसलाई चाहिँ हामी सरकारसँग गरे हुनाले बिजनेसम्यान भन्नुपर्छ। बिजनेसम्यानले कर तिर्ने होइन के, त्यो कर जम्मै जोडेर सामानमा रेट राखिदिने हो, जसले उपभोग गर्छ त्यसले तिर्ने हो। चौधरीले 4 करोडको गाडी चढ्यो भनेदेखि चाहिँ 3 करोड कर तिरो, उसैले चढेको गाडी हो नि त हो। त्यो चाहिँ उपभोक्ता कर तिरे पैसा त्यो चाहिँ हो, न कि चाउचाउबाट तिरेको, न कि सिमेन्टबाट तिरेको, न कि भन्सारबाट गाडी आउँदाखेरि तिरेको। मैले कर तिरी भन्नु पर्दैन, त्यो कर जसले उपभोग गर्छ त्यसले तिर्छ। करदाता भनेको अन्तिम उपभोक्ता हो, अन्तिममा जसले जे चिज उपभोग गर्छ त्यही तिर्छ। त्यो कर सिधै करमा पुर्याइदिउँ, त्यस पछाडि त्यो करबाट अन्तिम उपभोक्ता हो, राज्य चलाउने पैसा त्यस पछाडि त्यसको संरक्षणार्थ टोटल कर जतिलाई 100 रुपियाँ मान्दाखेरि 10 रुपियाँ शिक्षामा राखिदिउँ, 10 रुपियाँ स्वास्थ्यमा राखिदिउँ, 10 रुपियाँ पैसा लिएर गएर सामाजिक सुरक्षा कोषमा राखिदिउँ, बाँकी 70ले देश चलाउँ। यसो गर्दाखेरि शिक्षालाई बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट छुटाउनु परेन, अनि निवृत्ति भरण तथा सामाजिक सुरक्षा कोष भनेर वृद्ध भत्ता भनेर यो दिनु परेन। यो तिनटाबाट सार्वजनिक खाता बोझमुक्त।
12 खरबको अहिले साधारण खर्च एकैचोटि 5 खरबमा झर्छ, 6 खरबमा हो। यो तिनवटा शीर्षक आयो नि तपाईँ रोकियो।
चुहावट पनि रोकियो, सङ्कलन बढ्यो।
अनि त्यो जनताले आफूले पाइरहेका हुनाले उसको अपनत्व हुन्छ। मेरो पैसा जम्मै कहाँ गएछ, मलाई मेरो राज्यको कोषमा जम्मा भएको छ हो। भोलि पर्सि बुढेसकालमा मलाई छोराले नपाले के गर्छ, राज्यले मलाई पैसा दिन्छ। बिरामी मै अप्ठ्यारो पऱ्यो भने के गर्छ, मलाई राज्यले उपचार गर्छ। देश र राष्ट्रियता त्यहाँनिर जाग्छ। छोराछोरी जन्मिए त के भयो त, होइन?
अहिले मन्त्री बनेका मान्छेहरूले तपाईँले राखेका यी प्रस्तावहरूलाई कार्यान्वयन गर्न सक्लान्, ल्याकत राख्ने मन्त्रीहरू बनेका छन् भन्ने तपाईँलाई लाग्छ?
बनाइदिन्छ होइन। अनि सक्छन् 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 सक्छन्, सकिने नि यही बेला हो। अरू बेला बरु अर्काले क्याउ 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 गर्नु सक्छ, यतिखेर सबै त्रसित भएका बेला गर्नुपर्छ। चारजनाले गल्ती गरिसकेका छन्। अहिले पनि म सुशीला श्रीमानलाई भन्छु, चारजनाले गल्ती गरे जीवनमा, जसको आयु 400 वर्षभन्दा लामो हुन्थ्यो, चारैजनाहरू पत्रुनाम भएर गए।
को को
एउटा गिरिजाप्रसाद कोइराला, परिवर्तन पछाडिको पञ्चायतकालीन भ्रष्टहरूलाई कारवाही गरेर देशलाई उन्नतिमा लगिदिएको थियो भनेदेखि अहिले जताततै चोकै पछि गिरिजा चोक हुन्थे। सुख पाए पछाडि नाम लिन हो। दोस्रो व्यक्ति थियो, यी गनाइसके पछाडि र यिनीहरूको पत्रो नाम भएका बेला फर्केर आएका माइला मुखिया अर्थात् श्रीपाद ज्ञानेन्द्र। राज्य त विकराल अवस्थामा थियो त 63-65मा, योभन्दा बिजोग थियो त। त्यो बिजोग भएको बेलामा उनले सम्हाले पछाडि त्यसलाई राहत पुर्याइदिएर सम्हालेर अगाडि बढिदिएको थियो भनेदेखि उनलाई कसैले रोक्न सक्दैन थियो।
सत्ताच्युत पनि हुनु पर्दैन थियो होला नि त, जनताको मर्म बुझिदिएको भए त।
देशमा गणतन्त्रै आउँदैन थियो। नेपालीले गणतन्त्र भन्ने कुरो फलानी गणतन्त्र भन्ने देशको नाम मात्रै भन्थ्यो, त्यो गणतन्त्र भनेर राज संस्था गणतन्त्र भन्नेको सवालै उठ्दैन थियो। तेस्रो व्यक्ति थियो अहिलेको धुन्धकारी, धुन्दै भन्छौँ हामी होइन, अस्तिबाट धुन्दै भनेको छु मैले होइन। क्षति त पुर्याइयो पुग्यो, यति शब्दमा लिएर त्यसको नाम धुन्धकारी धुन्दै भन्ने गरेको छु, नानी बाउ दाल भनेर पहिल्यैदेखि मान्छेले चिन्छन्।
भनेको प्रचण्डलाई पनि ठुलो अवसर थियो।
उनले जेसुकै निर्णय गरेको थियो भने पनि त्यो बेला थरथर गरेर हस हजुर भन्ने अवस्था थियो 66मा। ऊ लाग्यो राज्य सत्ता हडप्न, जनतालाई सम्बोधन गर्न लागेन। परिणाम आज देखो नि त होइन, हामी त प्रश्न भन्छौँ नि, यसकी आमा यो गर्भमा हुँदा किन तुइन भनेर, यो त प्रश्न शब्द हो नि हाम्रो। यसकी आमा यो गर्भमा हुँदा किन तुइन, हामीलाई त त्यहाँ प्रश्न छ नि।
उसको चरित्रले गर्दाखेरि एउटा महान आमामाथि प्रश्न उठ्ने स्थितिको
आयो त्यो। अर्को व्यक्ति थियो अहिलेको हो 21औं शताब्दीको राष्ट्रिय अर्थात् नेप्लिज हिटलर खड्गे गिरी
केपी ओली हिटलर नै हुन्, तपाईँको नजर त्यही नै हो।
होइन। देखिहाल्नु भने त्यत्रो मान्छे त्यो कसले गर्छ 2 घन्टा विचार त्यति सक्ने, 2 घन्टा विचार त्यत्रो मान्छे सोतर बनाउने। 2 महिनाका 4 महिनाका आन्दोलनमा 19 र 21 23 को रेकर्ड छ यहाँ हामीसँग। 47को परिवर्तन भेटेका छौँ हामी स्वयं सडकमा भएको मान्छे। 63को आन्दोलन हामी स्वयं ती सडकमा छौँ होइन। त्यहाँ माओवादी थिएन, काङ्ग्रेस थिएन, एमाले थिएन
थिए, सबै थिए।
होइन। अनि यसरी व्यवस्था आउँदाखेरि त्यो आएको बेलाको मान्छे कति चाँडो मार्यो उसले। र यिनीहरूले ओलीले जब नेकपा नेपालमा भएका 67% कम्युनिस्टहरूले कम्युनिजमलाई मध्यनजर राखेर 50% मात्रै सुधारिएको कम्युनिजम मात्रै यिनीहरूले प्रोभाइड गरिदिएको थियो भने देशले कायापलट खाइसक्थ्यो। व्यवस्था जेसुकै भए पनि के गर्ने, BMW चढ्छ त चाइनिजले, कम्युनिस्ट व्यवस्था राजतन्त्र भएका दुबई र कतारमा घुमेर खाएर हैरान छ त जनतालाई, छैन। व्यवस्थाले केही गर्ने होइन रहेछ नि त। भने त्यो मान्छे यी चारजना यी पत्रोहरू होइन सिद्ध्याए अवसर पाएर गएका मान्छेहरू हुन्। अब यिनीहरूलाई मैले त्यो गाली गरेको यतिखेरै अब नगर्ने हो भनेदेखि सुशीलाले पछि गएर गर्न सकिन्न, त्यो
भनेको सुशीला कार्कीलाई अहिले ठुलो अवसर प्राप्त छ।
अवसर छ जसले यो 6 महिना कार्यकालमा यिनीहरूका 60 वर्षीय इतिहासहरू मेटाउन सकिन्छ। मन्त्रीले गर्ने नै होइन नि, मन्त्रीले कहाँ गर्ने, निर्णय गर्ने होइन, त्यति होइन। तपाईँको एक गरो खेत छ, त्यसा तपाईँले आलु रोप्नु भएको छ, काम के तपाईँको? आलु गोड्ने। 5जना खेताला लगाइदिनु भयो, आफू माथि बसेर हेरेर बस्नुभयो। बेलुका निस्केर आलु गोडेर सिद्धियो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छु
गोड्नुपर्छ तपाईँले। प्रधानमन्त्रीले गर्नु पर्दैन।
मेरो कारणले गोडिएको हो भन्ने
सक्यो होइन, सक्यो हो, प्रधानमन्त्रीले भन्दै पुगिहाल्यो नि यो। अनि अब अझ पनि अहिलेलाई पनि सान्दर्भिक नारा छन् मेरा त्यतिखेरको, आँट्ने कि नआँट्ने? मेरो नारा के थियो हो? भ्रष्टाचार नियन्त्रणको मूल आधार 500 र 1000 बहिष्कार, एउटा नारा चुनावमा भोट माग्न गएको। श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली,
सबै प्रत्यक्ष निर्वाचित।
श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली। समानुपातिक भन्दैन थियो बोधराजले। श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली। प्रदेशले गरेका खर्चहरू र वडाको सङ्ख्यालाई भाग लाउँदा करोडमाथि खर्च हुँदो रहेछ। एक एक करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, नारा मेरो। भोट 80।
अब तपाईँले समयमा निर्वाचन हुने सम्भावना देख्नुहुन्छ अहिलेको निर्वाचन?
अब सुन्नुहोस्, हुन्छ, हुनुपर्छ, हुन्छ
यी नारा र मुद्दा त तपाईँ फेरि लिएर जाने होला नागरिक माझ। अब निर्वाचन हुने सम्भावना देख्नुहुन्छ फागुन 21 मा?
छ। अब निर्वाचन भएन भने अहिलेको समस्या कस्तो छ भनेदेखि निर्वाचन हुन्छ, किनभने यो अलि मलाई शङ्का लागिरहेछ सुशीला श्रीमान होइन, उनले नामै कमाए पनि खेलकुमारीको नाम कमाउने सम्भावना धेरै छ, बुझ्नुभयो नि? खिलराज नभएर खेलकुमारी जिम्मा त्यति त भनेको छ नि अहिले, एउटा कारण
खिलराज त बरु सफल भयो, उनलाई निर्वाचनको म्यान्डेट दियो, उनले निर्वाचन गराए।
उनलाई पनि त दिया छ त, समय दिया छ त, जे पनि दिएको छ नि।
उनी सफल हुन सक्छन् कि सक्दिनन्? उनी अन्तर्गतको मन्त्री परिषद, मैले तपाईँलाई सम्झाउन चाहेँ, उनी अन्तर्गतको मन्त्री परिषद विज्ञहरूलाई राखेर विज्ञहरूसँग सल्लाह गरेर मन्त्री परिषद विस्तार गर्दै गइन्।
अब न
मन्त्री परिषद विस्तार पनि त्यो पनि सहजै मन्त्री परिषदको विस्तार भएको देखिन्न। यहाँ लामै कसरत र सङ्घर्षहरू देखिन्छन्। मन्त्री बन्नेहरूको लाइन छ यहाँ कतिपयको। कतिपयले म पपुलर भइहालेँ भने पपुलिजमको आधारमा मन्त्री बन्न पाउँछु कि भन्ने आश छ। यहाँ एउटा दुईटा मन्त्रालय थप्छिन् कि के थाहा सुशीला कार्की भन्ने पनि आश छ फेरि कतिपयलाई।
एउटा कुरो सुन्नुहोस्,
यहाँ आशिका तामाङलाई सामाजिक सञ्जालमा मन्त्री बनाइसके,
युट्युब अर्थमन्त्री त मै हो नि, रामेश्वरजी पो राज्यको अर्थमन्त्री त मेरो पनि त छ नि, छ होइन? हजारवटा कमेन्ट मध्ये झन् 300-400वटा त मन्त्री बनाउनु पर्यो भन्ने आइहाल्छ नि। त्यो स्वाभाविक कुरो हो, जसलाई चित्त बुझाएको छ त्यो गर्नुपर्छ, त्यो भन्नुलाई अप्ठ्यारो होइन, सबैको नाम आउँछ।
तर ती मन्त्रीहरू पनि विवादित भए के।
ए विवाद रहित चाहिँ कहाँनिर भेटिन्छ भने अहिले यहाँ सुन्नुहोस्,
युवा चर्चित पत्रकार बने नेपाली काङ्ग्रेसका सदस्य,
विवाद सत्ययुगमा विवाद हुँदैन, सर्वस्वीकार्य हुन्छ। त्रेतायुगमा आए पछाडि आदर्शको कुरो हुन्छ, आदर्श र अडान हुन्छ, त्यहाँनिर गएर आदर्श तोड्दा अपराध हुन्छ। आदर्श ल हेर्नुहोस् तपाईँले, श्रवण कुमारले बाबामा खर्पनमा बोकेर घुम्न हिँडे हो, रामले बाउले भन्ने बित्तिकै जङ्गल छिरे, सीताले पति छोडिनन् घर हो, अर्को के धोबीले भन्ने बित्तिकै स्वास्नी छोडिदिए हो, स्वास्नी छोडिदिए पछाडि दोस्रो बिहे गरेनन्। भरतले के गरे, खराउ राखेर गद्दीमा राखेर भुइँमा सुतेर राज गरे। मेघनाथले बाउको इच्छा भनेर तरुनी लिएर आए पनि बाउलाई साथ दियो।
त्यो त सत्यवादीहरूको चरित्र हो के।
सुन्नुहोस्, अब सुन्नुहोस्, म भन्दै म आइसकेँ, पाउनु पाउनु न,
यो अहिलेको कलियुगमा आएर सत्यवादी खोजेर हुँदैन नि। मन्त्री बनेको 4 दिन बाहैन, प्रहरीमा 40-50 करोडको घोटाला भयो भनेर समाचार सार्वजनिक हुन्छ।
जम्मैमा आइदिन्छु म तपाईँको ठाउँ आउँछु क्या, नरोक्नुहोस्। अब भर्खर त्रेतायुग आइपुग्दैछु म। त्रेतायुगमा त्यस पछाडि विवाद नआएको, चोर किने कृष्ण काले दही चोर्न थाले भजन हो, श्रीमती अर्काका जतिवटा पनि चुडाइहाल्ने, आफ्नै बहिनी अर्जुनका साथ भगाइदिए, नागलोक गएको उलिपी बोकेर हिँडे, द्रौपदी जितिया थियो, सुभद्रा भगाएर ल्याएको थियो, नागलोका गएर उलुपी लिएर हिँडे, त्यहाँ उलुपीलाई गर्भवती बनाएर लिएर गएर के अरे त्यो चित्रङ्गनाबाट पुग्दाखेरि मणिपुर गएर चित्रङ्गनालाई फेरि उसलाई नि गर्भवती बनाएर घर फर्केर आए। श्रीकृष्णले के अर्जुनले त्यहाँ आए पछाडि अब नो कमेन्ट, कमेन्ट नभएका मान्छे, दोष नभएका मान्छे भेटिएनन्, हरेकका दोष हो। भीष्म पितामहलाई मलाई किन बाँडसैयामा सुताएको, अनि तैँले नातिनी बुहारीको फर्री खोलेर हेर्दाखेरि त किन चुप लाएर बस्या? जिउ नङ्ग्याउँदाखेरि त चुप लाएर बस्ने, तेरो शक्ति के काम लाग्यो?
भनेपछि सुशीला कार्कीमाथि पनि सुडानी प्रकरणमा आरोप लाग्नु स्वाभाविक हो, अर्यालजीमाथि पनि 40-42 करोडको आरोप लाग्नु पनि स्वाभाविक हो।
बस। अब त्यस पछाडि यो त कलियुग हो, यसमा त नगरेको कामको पनि आरोप लाग्छ। अब गरेका कामको आरोप बाँकी रहन्छ? यो कलियुग हो। सबै कुरालाई नेगेटिभ नगरौँ, गर्दै लिएर जाँदाखेरि प्राप्त उपलब्धिलाई अब हाम्रो पुनको जतिकै कुरा राखौँ न, 6 महिना जति सकिन्छ त्यति गर्ने हो। 6 महिना के गर्नुहुन्छ भने त्यसपछि छोडिदिन्छु। अब सुन्नुहोस्, अहिले मैले यो पानी चाहिँ झिक्या किन भने यो निर्णय गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतसहितको, चाहे चुनाव दुईचोटि गर्नु परोस्, अपनत्व भएन, 17%ले राज गर्ने होइन, 51% चाहिन्छ। तर फिर्ता बोलाउने अधिकार जसले भोट हाल्यो त्यसले फिर्ता माग्नु पाउनुपर्छ। के गरेमा? संविधान विरुद्ध काम गरेमा अथवा लोकहितकारी गलत काम गरेमा फिर्ता बोलाउने अधिकार हुनु पर्यो।